एमसीसीकै कारण आइसीयूमा गठबन्धन तोड्ने प्रमुख विपक्षी दल नेकपा एमाले र सत्ता साझेदार नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरूबीच बिहिबार दिउँसो नयाँ बानेश्वर स्थित संसद भवनमा लामै समय भेटवार्ता चल्यो। एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच 1-on-1 कुरा भएपछि दुवै दलका शीर्ष नेताहरूसहित संवाद भएको थियो। संवादमा एमालेका ओलीसहित ईश्वर पोखरेल र सुवास न्याम र विश्व प्रसाद पौडेल र विष्णु प्रसाद पौडेल थिए भने माओवादी केन्द्रबाट प्रचण्डसहित नारायण काजी श्रेष्ठ, देव गुरुङ र शक्ति बस्नेत थिए। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजनपछि पहिलोपटक भएको यो I brake राष्ट्रिय राजनीतिका निम्ति अर्थपूर्ण छ, किनकि 5 पुस 2077मा प्रधानमन्त्रीको हैसियतमा ओलीले प्रतिनिधि सभा विघटनको निर्णय गरेपछि त्यस विरुद्ध सडक र सदन सङ्घर्षमा प्रचण्ड उत्रिएका थिए। प्रचण्ड सहितको नेतृत्वमा चलेको शक्ति सङ्घर्षकै जगमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा गएको 6 जेठमा 5 दलीय गठबन्धन बनेको हो। तर सत्ता गठबन्धन सङ्कटमा परेको सन्देश जाने गरी ओलीसँग प्रचण्ड संवादमा बसी माओवादी केन्द्रकै तर्फबाट संसदको प्रस्ताव आएपछि नेताहरू छलफलमा बस्नु भएको हो। एमाले प्रमुख सचेतक विशाल भट्टराई भन्छन्, तर वार्ता सकारात्मक बनेन। प्रचण्डले एमसीसी विफल बनाउने र सत्ता गठबन्धन परिवर्तनकै प्रस्ताव गरेका थिए, तर त्यस्तो प्रस्तावमा ओली सहमत बनेनन्। उल्टै एमसीसीको विपक्षमा आफू कहिले नरहेको जवाफ दिए। यो भेटवार्ता लगत्तै एमाले नेताहरू बालुवाटार पुग्नेले पनि माओवादी केन्द्रसँगको छलफल सकारात्मक हुन नसकेको अनुमान गर्न सकिन्छ। काङ्ग्रेस नेताहरूसँग भने ओलीले बिहिबार मात्रै दुई पटक वार्ता गरे। माओवादी केन्द्रसँग संवादमा बस्नु अघि ओलीकै कार्यकक्षमा काङ्ग्रेस नेताहरूसँग वार्ता भएको थियो। अर्थात् सत्ता गठबन्धनका मुख्य दल काङ्ग्रेस र माओवादी केन्द्रले विपक्षी एमालेसँग अलग अलग वार्ता गरी बिहान काङ्ग्रेस बाहेक सत्ता साझेदार तीन दल माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका उपेन्द्र यादव पछि बीच अलग्गै छलफल गरेर प्रचण्डले प्रधानमन्त्री देउवासँग भेट गरेपछि भएको यो अलग अलग भेटवार्ताले सत्ता गठबन्धन धर्मराएको बुझ्न सकिन्छ। 9 महिनामै 5 दलीय गठबन्धन टुट्ने अवस्था बन्नुको पछाडि भने एमसीसीमा साझा धारणा बन्न नसक्नु हो। प्रधानमन्त्री देउवा र उनको दल काङ्ग्रेस एमसीसी जसरी पनि अनुमोदनको पक्षमा उभिएको छ भने बाँकी सत्ता साझेदार विरुद्धमा छन्। काङ्ग्रेसलाई जसपाका बाबुराम भट्टराई समूह र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले मात्रै साथ दिएका छन्। एमसीसीमा साथ दिनु हो, सत्ता साझेदारी गरौँ भने दुवैतिरका कुरा छन्, तर हाम्रा लागि हामीले उठाउँदै आएको माग प्रमुख हो, त्यसपछि बाँकी कुरा सोच्ने हो। एमालेका एक स्थायी कमिटी सदस्य भन्छन्। एमाले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहित 14 सांसदलाई पदमुक्त गरिनुपर्ने माग राखेर गरेको 13 भदौदेखि लगातार संसद अवरोध गर्दै आएको छ। ओलीले प्रधानमन्त्री देउवासँग पनि माग पूरा नभएसम्म एमसीसी बारे एमालेको निर्णय नआउने अडान लिएका छन्। तर 6 फागुन साँझ पत्नी आरजूसहित प्रधानमन्त्री देउवा बालकोट पुगेपछि काङ्ग्रेस नेताहरूसँग एमालेको संसद बाक्लिएको छ। सडक र सदनको विरोध बीच 8 फागुनमा एमसीसी प्रतिनिधि सभामा पेश भएपछि एमाले नेताहरूसहित ओली मंगलबार 10 फागुनमा बालुवाटार पुगेका थिए। बालकोटबाट ओलीको 4 प्रस्ताव थियो र सभामुख हटाउने, 14 सांसद पदमुक्त गरिनुपर्ने, निर्वाचनको सुनिश्चितता र सत्ता बाँडफाँड अन्य मागमा सकारात्मक भए पनि माधव नेपाललाई पार्टीविहीन बनाउन देउवा तयार भएनन्। त्यसपछि पनि प्रधानमन्त्री देउवाले गठबन्धनबाटै एमसीसी अनुमोदन गराउने प्रयत्न गरे, तर एमसीसीको विरुद्ध सङ्घर्षसँग र सदनमा विरोध जनाएको माओवादी केन्द्र र एकीकृत समाजवादी एमसीसी अनुमोदनका निम्ति तयार भएनन्। पूर्व प्रधानमन्त्री झलनाथ खनालले एमसीसी पेश भइरहँदा संसदमा उभिएर विरोध जनाए भने माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले कार्यसूचीबाट एमसीसी हटाउने माग गरेपछि पनि एमसीसी विरुद्ध सडक प्रदर्शन कायमै राखेपछि काङ्ग्रेस नेताहरू गठबन्धन तोडेर भए पनि एमसीसी अनुमोदन गराउने गरी अगाडि बढेका छन्। एमसीसी अनुमोदन गर्ने प्रधानमन्त्रीले ट्याक टूमा जाने प्रष्ट सन्देश दिएका छन् र एमसीसी विरुद्ध देखिएको जनमतका कारण पनि प्रधानमन्त्री देउवा एमालेसँग सहकार्यमा जाने सम्भावना बढी छ। बिहिबार तय भएको प्रतिनिधि सभा अन्तिम समयमा स्थगित गरेर एमालेसँग वार्ता भएपछि महामन्त्री गगन थापाले गठबन्धन जोगाउन नसकेको बताएका थिए। थापाले जस्तै काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि गठबन्धन तोडेर भए पनि एमसीसी अनुमोदन हुने बताएका छन्। तनहुँ पुगेका पौडेलले गठबन्धन टुट्ने र चुनाव घोषणा हुन सक्ने चेतावनी मुक्त अभिव्यक्ति दिए। सरकारले ल्याएको प्रस्ताव गठबन्धनका लागि दलले सहयोग गर्नुपर्छ, गठबन्धनले साथ नदिए प्रमुख विपक्षी दलको सहयोगमा भए पनि एमसीसी पास गर्नुपर्छ भन्ने पक्षमा काङ्ग्रेस छ। गठबन्धन निर्माण भए गर्ने एक प्रमुख नेता समेत भएकाले पौडेलको अभिव्यक्ति अर्थपूर्ण छ। गठबन्धन जोगाउने, एमसीसी अनुमोदन गराउने प्रयोजनका निम्ति पौडेलले सोमबार मात्रै सत्ता साझेदार दलका प्रमुखहरू प्रचण्ड, माधव नेपाल र उपेन्द्र यादवसँग भेट गराएका थिए। तर एमसीसीको पक्षमा पार्टीभित्र निर्णय गराउन नसक्ने नियतिमा पुगेका तिनजना नेताबाट पौडेलले सकारात्मक जवाब पाउन सकेनन्। एमसीसी अनुमोदन गराउने एजेन्डामा एमाले अध्यक्ष ओलीको लाइन पनि प्रधानमन्त्री देउवासँग मिल्छ। एमसीसी अनुमोदन नगराउने पक्षमा प्रचण्ड र माधव नेपाल उभिएपछि चर्किएको मतभेदकै क्रममा ओलीले प्रतिनिधि सभा विघटनको निर्णय गरेका थिए। ओलीले प्रतिनिधि सभा विघटन गरेपछि 7 मध्ये 6 प्रदेश र संघमा झण्डै 2/3 बहुमतको सरकार चलाइरहेको नेकपा फुट्यो। ओलीले सत्ताबाट हटाउन प्रचण्ड र माधव नेपाल लागि परे। एमसीसी अनुमोदनको एजेन्डामा समान मत रहेका देउवालाई प्रधानमन्त्री बन्न प्रचण्ड, माधव नेपाल र उपेन्द्र यादवले लगातार आग्रह गरे। 11 फागुन 2077मा प्रतिनिधि सभा पुनर्स्थापना भएपछि देउवालाई प्रधानमन्त्रीको प्रस्ताव गरिएको थियो। तर ओली 7 जेठ मध्यरात दोस्रो पटक प्रतिनिधि सभा विघटन गरेपछि भने 5 दलीय गठबन्धनको जग तयार भयो। गएको 28 असारमा सर्वोच्च अदालतबाट दोस्रो पटक प्रतिनिधि सभा पुनर्स्थापना गर्दै देउवालाई प्रधानमन्त्री नियुक्त गर्ने प्रावधान जारी भयो। देउवालाई विश्वासको मत दिएपछि एमाले पनि फुटेर माधव नेपालको नेतृत्वमा एकीकृत समाजवादी जन्मियो संघ र सातौं प्रदेशमा एमाले विपक्षी दल बन्यो। अब आउनुस् अर्को समाचारतर्फ लागौं। चीनसँग सम्बन्ध विस्तारको हात अघि बढायो। अमेरिकी राष्ट्रपति रिचर्ड निक्सनका राष्ट्रिय सुरक्षा सल्लाहकारी हेनरी किसिन्जर र राष्ट्रपति निक्सनको क्रमशः 1971 र 72 को भ्रमपछि चीन अमेरिका सम्बन्धमा सुधार भयो र चीनका लागि अमेरिका अब मित्र मुलुक बन्न पुग्यो भन्ने सोभियत संघ पनि अमेरिकासँग मिलेर चीन विरुद्ध सक्रिय हुन खोजेको छ। अन्यन्त्र हो र नेपालमै अमेरिकी गुप्तचर संस्था सीआईएका अधिकारी जोन केनेथ नसले आफ्नो पुस्तक अर्फान्स र अफ the cold war शीतयुद्धका टुहुरामा खम्पाहरूलाई आर्थिक सहयोगका लागि तत्कालीन सोभियत संघ समेत इच्छुक रहेको खुलासा गरेका छन्। यसबाट देखिन्छ कम्युनिस्ट मुलुक भए पनि कसरी सोभियत संघ र चीन दुवै अमेरिकासँग मिलेर एकअर्काको मेख मार्न समेत लागेका रहेछन्। शीतयुद्धका बेला विश्व कम्युनिस्ट राजनीतिको जस्तै परिदृश्य अहिले नेपालको कम्युनिस्ट राजनीतिमा देखिन पुगेको छ। नेपालका प्रतिस्पर्धा दुई ठूला कम्युनिस्ट पार्टीहरू एमाले र माओवादी केन्द्र एकीकृत समाजवादी बरु एमसीसी मार्फत नेपालमा अमेरिकी प्रभाव बढ्न दिन तयार छन्, तर अर्को प्रतिस्पर्धा कम्युनिस्ट पार्टीको प्रभाव बढ्न दिने पक्षमा छैन। आन्तरिक राजनीतिमा एकअर्काको प्रभाव कमजोर पार्न यति बेला एमाले र माओवादी केन्द्र एकीकृत समाजवादी उच्च स्तरको दाउपेचमा व्यस्त छन्। एकले अर्कोलाई सिद्धाउने दाउपेचको आधारमा विवादास्पद अमेरिकी सहायता परियोजना एमसीसी सम्झौता बनाएका छन् र विक्रमसम्म 2020 र 21 ताकादेखि नै कम्युनिस्ट इतर शक्तिले नेपालका कम्युनिस्टहरूमाथि बेजिङ फुकमा मास्कोमा पानी पर्यो भने नेपालका कम्युनिस्टहरूले छाता ओढ्छन् भन्दै व्यङ्ग्य गर्थे। चिनिया वा सोभियत संघको कम्युनिस्ट पार्टीको नीतिसँग नेपाली कम्युनिस्टहरूको धारणा अक्सर मिल्ने हुँदा उनीहरूमाथि यस्तो व्यङ्ग्य हुने गरेको हो। पुँजीवादी धुरीको नेतृत्व गरिरहेको अमेरिकासँग कम्युनिस्ट धुरीको नेतृत्व गरिरहेका सोभियत संघ र चीनको सम्बन्ध शत्रुतापूर्ण थियो र यही कारण चीन र सोभियत संघको निकट नेपाली कम्युनिस्टहरू अमेरिकाप्रति आक्रामक थिए। सोभियत संघ र चीनले झैं उनीहरू पनि अमेरिकालाई साम्राज्यवादी मुलुकको आरोप लगाउँथे। तर स्टालिनको निधनपछि विश्व कम्युनिस्ट आन्दोलनको नेताको भन्ने विषयमा सोभियत संघ र चीनबीच विवाद सिर्जना भयो र सोभियत संघ चीनबीचको विवादसँगै विश्व कम्युनिस्ट आन्दोलन पनि चिनिया र रुसी सोभियत संघ धुरीमा विभाजित हुन पुग्यो। यो विभाजनसँगै विश्वका अधिकांश मुलुकहरूमा कम्युनिस्ट पार्टी र विभाजित भए आन्तरिक कारणले विभाजित भएका नेकपाका दुई विभाजित समूह चिनिया र रुसी धुरीमा लागे। डाक्टर केशवराज जङ्ग र रायमाझीले नेतृत्व गरेको समूह सोभियत संघको नजिक हुन पुग्यो भने नेकपा संस्थापक र महासचिव पुष्पलाल श्रेष्ठ नेतृत्व गरेको समूहले चिनिया धुरीलाई समर्थन गर्यो। सोभियत धुरी निकटले अमेरिकालाई साम्राज्यवादी भन्ने नै भए चीन अमेरिका सम्बन्धमा सुधार भए पनि चिनिया धरी निकट नेपाली कम्युनिस्टहरूले पनि अमेरिकालाई साम्राज्यवादी मुलुक भन्न छाडेन। बरु विश्व कम्युनिस्ट राजनीतिमा विभाजनपछि चीन समर्थकहरूले पनि अमेरिकालाई जस्तै सोभियत संघको चरित्रलाई सामाजिक साम्राज्यवादी भन्न थाले। अर्थात् विश्व कम्युनिस्ट आन्दोलनमा आएको विवादको असर नेपाली कम्युनिस्ट आन्दोलनमा परे पनि अमेरिकालाई हेर्ने पनि नेपाली कम्युनिस्टहरूको दृष्टिकोणमा खासै परिवर्तन आएन। परिवर्तन आए त केवल सोभियत संघलाई हेर्ने केही समूहको दृष्टिकोणमा मात्र आयो। नेपाली कम्युनिस्टहरू अहिले पनि पौने दर्जन भन्दा बढी चिरामा विभाजित छन्। एकले अर्कोलाई कम्युनिस्ट नै मान्दैनन्, तर जतिसुकै चिरामा विभाजित भए पनि सबै कम्युनिस्टहरू अमेरिकालाई हेर्ने दृष्टिकोणमा भने एकमत छन्। अर्थात् नेपालका सबै कम्युनिस्ट पार्टीले अमेरिकालाई साम्राज्यवादी मुलुक नै मान्छन्। यस सम्बन्धमा अभिव्यक्तिको तरिका भने फरक छ। सत्तामा जाने सम्भावना नरहेका कम्युनिस्टहरू अमेरिकी साम्राज्यवाद भनेर सडकमै नारा खन्काउँछन्। सत्तामा पुगिसकेका र फेरि पनि सत्तामा पुग्ने सम्भावना रहेकाहरूले भने अमेरिकालाई साम्राज्यवाद भन्ने नीतिलाई दस्तावेजमा सीमित गरेका छन्। अमेरिकी नीतिहरूलाई हेर्ने सवालमा एमालेदेखि माओवादी केन्द्र एकीकृत समाजवादी एकमत छन् र अमेरिकाप्रति एकै नजर भए पनि माओवादी केन्द्र र एकीकृत समाजवादीका लागि अमेरिका भन्दा ठूलो शत्रु एमाले बनेको छ भन्ने एमालेका लागि माओवादी केन्द्र र एकीकृत समाजवादी। त्यसैले शीत युद्धको मध्यकालमा सोभियत संघले चीन विरुद्ध र चीनको सोभियत संघ विरुद्ध अमेरिकालाई प्रयोग गर्न खोजे जस्तै एमाले र माओवादी केन्द्र एकीकृत समाजवादीले पनि अर्को पक्षमा समाप्त पार्न अप्रत्यक्ष रूपमा अमेरिकालाई प्रयोग गर्न खोजिरहेका छन्। त्यसैले शीतयुद्धको मध्यकालमा सोभियत संघले एकले अर्कोलाई समाप्त पार्ने औजार यति बेला विवादास्पद अमेरिकी विकास परियोजना एमसीसी बन्न पुगेको छ। शीतयुद्धको मध्यकालमा विश्व कम्युनिस्ट आन्दोलनको नेताको भन्ने विषयमा सोभियत संघ र चीनबीच द्वन्द्व भए जस्तै नेपाली कम्युनिस्ट आन्दोलनको मूलधारको बन्ने भन्ने विषयमा एमाले र माओवादी केन्द्र बीच पनि प्रतिस्पर्धा र द्वन्द्व छ। एकीकृत समाजवादीको माओवादी केन्द्रसँग सम्बन्ध सुमधुर भएकाले यी दुई दलबीच आगामी निर्वाचनमा गठबन्धन र त्यसपछि पार्टी एकता हुने सम्भावना छ। चुनावसम्म सरकारमा र चुनावका बेला गठबन्धन पनि गरे भने आफू पछि परिएला भन्ने त्रास एमालेलाई छ र यही यही कारण सत्ता गठबन्धन तोड्ने र उनीहरूलाई सडकमा ल्याउनमा एमाले अध्यक्ष केपी शर्मा ओली छन्। त्यसैले सत्ता गठबन्धन तोड्ने हो भने एमसीसी अनुमोदनमा एमाले सहयोग गर्ने प्रस्ताव अध्यक्ष ओलीले प्रधानमन्त्री देउवासँग राखिसकेका छन्। एमसीसी जस्तो महत्त्वपूर्ण विषयमा निर्णय गर्ने अधिकार संसदीय दल मार्फत ओलीले राख्नुको कारण पनि त्यही हो। अर्थात् बरु पार्टीभित्रै समेत आलोचित बनेको एमसीसी पारित गर्न तयार छन् ओली, तर माओवादी केन्द्र र एकीकृत समाजवादीलाई ढिम्किन दिने पक्षमा छैनन्। गठबन्धन र माओवादी केन्द्र एकीकृत समाजवादी सत्तामा रहँदा आगामी निर्वाचन एमालेका लागि प्रतिकूल हुने ओलीले ठानेका छन्, जुन स्वाभाविक पनि हो। वर्तमान सत्ता गठबन्धन टुट्ने स्थिति आयो भने प्रधानमन्त्री शेरबहादुर देउवाले काङ्ग्रेस एमाले बीच गठबन्धन निर्माण गरेर भए पनि एमसीसी अनुमोदन गर्ने वा गठबन्धन टुटेपछि ओली नै प्रधानमन्त्री हुने सम्भावना माओवादी केन्द्र र एकीकृत समाजवादीले देखेका छन्। तर उनीहरू एमालेको सत्तारोहण स्वीकार गर्ने पक्षमा छैनन्। गठबन्धन तोड्ने र एमालेको सत्तारोहणको स्थिति नआओस् भनेर उनीहरू एमसीसी अनुमोदन सम्बन्धी प्रस्ताव संसदमा टेबल गर्न दिन सहमत भएका छन्। एमसीसी अनुमोदनका लागि अमेरिकाले दिएको समय सीमा सकिन 6 दिन मात्र बाँकी छ। जसरी जनयुद्ध शीतयुद्धको मध्यकालमा सोभियत संघ र चीन एक अर्कालाई समाप्त गर्न चिर प्रतिद्वन्द्वी अमेरिकासँग दाउपेचमा व्यस्त थिए, एमसीसी जसरी पनि अनुमोदन गराउने योजनामा रहेका प्रधानमन्त्री देउवासँग मिलेर एमाले र माओवादी केन्द्र एकीकृत समाजवादी पनि बाँकी 6 दिनको अवधिमा उस्तै प्रकारको दाउपेचमा व्यस्त हुनेछन्। अब आउनु अर्को समाचारतर्फ लागौं। देउवासँग के कुराकानी भयो? आफ्नै मात्र चिन्ता छ ओलीलाई। आफैले अगाडि बढाएको र अनुमोदनका निम्ति अडान लिएको एमसीसी बारे यो अवस्था एमालेलाई अनिर्णित बनाउनु वर्तमान राजनीतिक कोष संकटमा पार्न सकिने ओलीको बुझाइले काम गरेको लुक्दैन। मुलुकको प्रमुख एजेन्डा बन्न पुगेका अमेरिकी सहयोग परियोजना एमसीसी बारे सत्ता साझेदार दल माओवादी केन्द्र र एकीकृत समाजवादीले दोहोरो चरित्र देखाएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप छ। एक पत्थरीलाई सडकमा जाऊ भन्ने, एक थरीलाई सदनमा आऊ भन्ने सोमबार दरोचोक स्थित कालु पाण्डेको समाधि स्थल पुगेका ओलीले भनेका थिए। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमसीसी पास गर्न षड्यन्त्र गरेको भन्दै ओलीले भनेका थिए। एमसीसी पास गर्ने षड्यन्त्र गर्ने, टेबल गर्ने षड्यन्त्र गर्ने, आफू मूर्ति झैँ बस्ने राष्ट्रिय राजनीतिका अन्य एजेन्डा जस्तै एमसीसी अल्झन पनि प्रचण्ड र माधवकै कारण निम्तिएको बताउने ओली स्वयंले पनि पार्टी निर्णय भनी लिइसकेका छैन। हाम्रो पार्टी फुटाएको छ, न्यायको आन्दोलनमा छौँ, जिन्दाबाद र मुर्दाबादमा छौँ। अब एजेन्डा बारे त छलफल गर्नै पाएका छैनौँ। एमाले स्थानीय कमिटी सदस्य भानुभक्त ढकाल भन्छन्, संसदको नियमित प्रक्रिया अवरोध गर्ने पार्टीको कार्यक्रम प्रष्ट र पुरानै भएकाले माग पूरा भएपछि मात्रै अरू विषयमा सोच्न सकिने ढकाल बताउँछन्। संसदमा भाग लिने वातावरण बनाएको छैन, संसद अवरोध रहरले गरेको होइन, बाध्यताले हो उनी भन्छन्। अध्यक्ष ओलीलाई अनौपचारिक भेटमा पनि उनी निकट नेताहरूले एमसीसी बारे प्रष्ट हुन सुझाव दिइरहेका छन्। ओली भने त्यस्ता सुझावमा मौन रहने गरेको एक नेता सुझाउँछन्। ढकालले जस्तै संसद अवरोधलाई एक सूत्रीय र सजिलो विकल्पका रूपमा ओलीले निरन्तरता दिँदै आएको छ। 8 फागुनमा एमसीसी प्रतिनिधि सभामा पेश भइरहँदा पनि एमाले सांसदले नाराबाजी गरिरहे, तर एमसीसी प्रति चासो, चिन्ता र अभिव्यक्ति भने अध्यक्ष ओलीलाई देखिए एमाले समर्थकमा समेत देखिन्छ। संसद बैठकमा धेरै नजाने ओली एमसीसी पेश हुन दिने भनी सहभागी भएका थिए। ओलीले अन्य दलका प्रमुख यसरी नै अग्रभागमा रही र आफ्ना सांसदहरू नाराबाजी सुन्ने। बैठक सकिएपछि झन्डै 40 सांसद राखेर ओलीले एमसीसी बारे आफ्नो भनाइ राखे। एमसीसी पास गर्नका निम्ति ल्याइएको निष्कर्ष सुनाएका ओलीको भनाइ थियो, विदेशीहरूले नेपालको विषयलाई लिएर भराबैरी गर्न थाले, सडकमा नागरिकहरू बीच झडपको अवस्था हुन थाल्यो, बल्ल ल्याइयो। दुई दुईजना सभामुख फेरिँदा पनि एमसीसी रोकेर राखेकै कारण समस्या बढेको ओलीले बताएका थिए। तर फेरि पनि ओलीले एमसीसी बारे पार्टी निर्णय लिन आवश्यक ठानेनन्। जबकि राष्ट्रिय बहसको एजेन्डा बनेको एमसीसी बारे प्रश्न निर्णय र अडान लिएर एमाले उभिनुपर्ने दबाव पनि उनी निकट नेताहरूले लगातार बढाइरहेका छन्। दर्शक बिना आउनुहोस्, अब अर्को समाचारतर्फ लागौँ। पनि अनभिज्ञ भएका थिएनन्। यदि एमसीसीमा रहेका विवादास्पद बुँदा संशोधन गरेर अनुमोदन गर्न राष्ट्रिय सहमतिको पहल गरिदिएको भए एमसीसीका विवादास्पद दफाहरूको संशोधन हुन्थ्यो, सत्ता गठबन्धन जोगिन्थ्यो, निर्वाचन समय देउवाको प्रधानमन्त्री पद सुरक्षित रहन्थ्यो र नेपाली जनता र सबै राजनीतिक दलहरूको निर्णयलाई आधार बनाएर अमेरिकाले पनि फेस सेभिङको मौका पाउँथ्यो। तर आपत्तिजनक र अनावश्यक बुँदा संशोधनका लागि देउवाले कुनै पहल गरेनन्। उनको एकोहोरो स्टाटस जसरी पनि यत्तिकै एमसीसी प्रक्रियामा जानुपर्छ र अनुमोदन हुनुपर्छ भन्ने रह्यो। एमसीसी जसरी पनि अनुमोदन गराउने दबाव र दाउ पेचमा मात्र उनी लागिरहे। एमसीसी अनुमोदन नहुँदा कस्तो नैतिक जोखिम सिर्जना हुन्छ यस कुराप्रति ध्यान दिने कष्ट देउवाले कहिल्यै गरेनन्। एमसीसी अनुमोदन नहुँदा जुन सङ्कट सिर्जना हुन्छ त्यसमा सबैभन्दा बढी जिम्मेवारी देउवा नै हुनेछन्। यस सन्दर्भमा माओवादी केन्द्र र एकीकृत समाजवादीमाथि सरकारमा बसेर सरकारकै प्रस्ताव विरुद्ध मतदान गरेको भन्दै नैतिक प्रश्न उठाउन त सकिएला, तर सङ्कटको सिर्जनाकार देउवा आफै भएकाले त्यसपछि काङ्ग्रेस नेता विमलेन्द्र निधि एमसीसी सम्झौताका सम्बन्धमा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव नेपालले दोहोरो चरित्र देखाएको बताएका छन्। धनुषाको मुखियापट्टि मुसर्निया गाउँपालिका 2 को बेलबिहेमा निर्माण हुने भ्युटार स्थलको निरीक्षण गर्न पुगेका नेता निधिले आफू समेत सहभागी रहेको छलफलमा अध्यक्ष नेपालले एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्न सहमत।